नेपाली कांग्रेसका नेता प्रदीप गिरीले संघीय सरकारले अधिकार जति आफैमा केन्द्रित गरेर अत्याधिक भार बोकेको गाडी जस्तो भएको टिप्पणी गरेका छन्। जनकपुर धाममा दलित संघ संस्थाले आयोजना गरेको प्रदेश स्तरीय कार्यक्रममा उनले क्षमताभन्दा बढी भार बोकेको गाडी गुड्न नसके जस्तै यो सरकार पनि अघि बढ्न नसकेको बताए। कुनै जहाजमा क्षमताभन्दा बढी यात्रु र सामान राखेमा त्यो जहाज उड्न सक्दैन, गिरीले भने। यो सरकार पनि अधिकारको सवालमा अत्याधिक लोड बोकेका कारण अब अगाडि बढ्न समस्या छ। भएभरको सम्पूर्ण अधिकार आफैले राखेर यो सरकार आफैले भारी बोकेको उनको भनाइ छ। यो अधिकार रूपी भारीलाई अनलोड गर्नु आवश्यक छ, उनले भने, अन्यथा उड्ने छाँटकाँट छैन। उनले मुलुक संघीयतामा गइसकेपछि सम्पूर्ण अधिकार आफै राख्ने पुरानो परम्परालाई त्याग्नुभन्दा यो सरकार अझै अधिकार आफ्नो नियन्त्रणमा लिएको बताए। यो राम्रो होइन, यसले सरकारलाई नै पछाडि धकेल्छ, उनले भने। नेता गिरीले संघीय सरकारले सिंहदरबारमा अधिकार कैद गर्नुभन्दा संविधान अनुसार अधिकार प्रत्यार्जन गर्नुपर्ने बताए। संघले जति अधिकार प्रदेश स्थानीय तहलाई दिन्छ त्यो सरकार त्यति नै मजबुत हुँदै जान्छ, गिरीले भने। सरकारले ठूला ठूला मेगा सिटी बनाउने जुन कुराहरू गरिरहेको छ त्यो नेपालले धान्न नसक्ने बताउँदै उनले गाउँहरूलाई नै विकसित गरे मुलुक कल्याण हुने उनको भनाइ छ। प्रदेश स्तरीय दलित अगुवाहरूको दुई दिने भेलाको 10 बुँदे जनकपुर घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि बनेका कानुनहरू कार्यान्वयनको माग गरिएको छ। संविधान तथा संघीय सरकारले दलित समुदायका लागि ग्यारेन्टी गरेको 13% र प्रदेश 2 सरकारले घोषणा गरेको 18% आरक्षण अक्षरशः पालना गर्न पनि माग गरेको छ। सबै तहको सरकारले जनसङ्ख्याको आधारमा दलित मैत्री बजेट विनियोजन गर्न घोषणापत्रमा माग गरिएको छ। यो दलित समुदायहरू वर्षौंदेखि बसोबास गर्दै आएको एलानी पति गाउँ ब्लक मोही र निजी जमिन उनीहरूकै नाममा रजिस्ट्रेसन पारित गर्न पनि माग गरिएको छ।